82 को कस्ट सिट। कस्ट सिट भने चाहिँ त्यहाँ स्टक दिया हुन्छ र मेटेरियलको, डब्लुआइपी को, फिनिस गुड्सको। टेन्डर सिटमा चाहिँ दिया हुँदैन। टेन्डर सिटमा चाहिँ कस्ट सिट आदिको र आदि 4-4 मार्क्स गरेर आउँछ। कस्ट सिट आदि 4 मार्क्स, टेन्डर आदि 4 मार्क्सको लागि। त्यसमा चाहिँ कस्ट सिट सहिलो हुन्छ। यसमा चाहिँ कस्ट सिट अलिकति गाह्रो के हिसाबले हुन्छ भने स्टक दिया हुन्छ होइन। हेर त अहिले पनि हाम्रो 82मा के दिएको छ, कस्ट सिटै दिएको छ। अनि त्यसको तलपट्टि जाउँ, स्टकमा मेटेरियल पनि दिएको छ, सेमी फिनिस गुड्स डब्लुआइपी पनि दिएको छ, फिनिस गुड्स पनि दिइरहेको छ। र क्वेसन किन इजी भने दुवै तिनटै रुपिसमा दिएको छ। फिनिस स्टकको चाहिँ यदि युनिटमा दिए भए गाह्रो हुन्थ्यो, त्यो पनि सजिलो छ है, त्यस्तो धेरै गाह्रो छैन। ओके, पार्टिकुलर यसमा एलएफ त बन्दैन त, हुन्छ म्याच
Debit credit.
Details amount. Okay, सुरु गरौँ। सुरुमै हामीलाई चाहिँ के चाहिन्छ, मसँग भएको मेटेरियलको स्टक। तल जाउँ बक्समा मेटेरियलको ओपनिङ स्टकबाट सुरु गरौँ। Always opening stock of material. पुरानो मसँग 40,000 थियो, यसपालि कति किन्यो माथि हेर त, मेटेरियल पर्चेस,
4 lakh.
Material purchase 4 lakh. अनि त्यसमा अरू खर्च के अरे, कस्टम ड्युटी, क्यारेज अन पर्चेसहरू के के छ हेर।
Carriage
carriage
on purchase 20,000।
on purchase 20,000, direct wages, chargeable expenses सबै डाइरेक्ट एक्सपेन्स भयो, कस्टम ड्युटी छ होला, कस्टम ड्युटी कति हो? कस्टम 10,000 हो। तानेर हेर्दै मिल्छ कि मिल्दैन, फेरि यसले गर्दा बिग्रिन्छ। इन्डाइरेक्ट फ्याक्ट्री अरू केही पनि छैन।
10,000 हो।
क्यारेज आउटवर्ड छ, त्यो सेलिङतिर जाने हो। छैन भने लास्टमा गएर ओपनिङ जोड्छौ भने क्लोजिङ सधैँ घटाउँछौ, यो त याद छ होला।
हजुर।
क्लोजिङ स्टक अफ मेटेरियल कति छ? 60,000। यो सबै जोडेर घटाएर कति आयो भन्दा आन्सर? यसलाई भन्छ र मेटेरियल कन्ज्युम
4 लाख।
4 10।
4,10,000
4,10,000 हो।
है। त्यसमा यो भयो डाइरेक्ट मेटेरियल। अब क्वेसनले डाइरेक्ट वेजेस पनि दिएछ अनि चार्जेबल एक्सपेन्सेस दिएछ, त्यो भने डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट वेजेस छ 2 लाख अनि चार्जेबल एक्सपेन्सेस छ 80,000। टोटल कति आयो? यसलाई भन्छ हामी, यो आएको एन्सर चाहिँ ए भयो, यो बी प्राइम कस्ट
6,90,000।
6,90,000 प्राइम कस्ट भयो। यसपछि हामी के एड गर्छौँ? फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड। कहिले क्वेसनले वर्क कस्ट भन्दैला होइन, वर्कम्यान स्यालेरी भन्दैला, त्यो अगाडि वर्क झुन्ड्यो भने फ्याक्ट्री झुन्ड्यो भने हाल्ने। त्यही भएर फ्याक्ट्री ओभरहेड मात्रै भन्दैन, यसलाई के भन्छ अरे? वर्क ओभरहेड पनि भन्छ। दुवै लेख्नु पर्दैन, अहिले बुझाउन मात्रै लेखेको मैले, तिमीले एउटा लेखाऊ है। अब त्यसमा के के छ, जहाँ जहाँ वर्ड फ्याक्ट्री जोड्यो, indirect material, indirect labour, factory rent सबै हाल्नु यहाँ। इन्डाइरेक्ट जति पनि मेटेरियल लेबर जे छ इन्डाइरेक्ट छ भने हाल्ने। इन्डाइरेक्ट मेटेरियल,
2 लाखको
फ्याक्ट्री रेन्ट
डाइरेक्ट
अनि डेप्रिसिएसन पनि थरी थरीको हुन्छ है। अफिसमा भएको सामानको डेप्रिसिएसन अफिसमै हाल्ने, सेलिङवालाको सामान छ, डेलिभरी भ्यानहरूको डेप्रिसिएसन छ भने सेलिङमै हाल्ने, अनि फ्याक्ट्रीको सामान छ भने हेर त्यहाँ फ्याक्ट्री मेसिनरी भनेको छ हो, त्यसको डेप्रिसिएसन कहाँ हाल्नु पर्यो? यहीँ, depreciation on factory machinery. Amount भन्नु त मलाई इन्डाइरेक्ट मेटेरियलको 20,000 हो, हेर त, फ्याक्ट्री रेन्ट 40,000 हो त्यस्तो लाग्छ मलाई, अनि डेप्रिसिएसन फ्याक्ट्री मेसिनरी 20,000 है। अब यो जुन तलको सेमी फिनिस गुड्स भनेको छ, त्यो काम गर्दा गर्दै बाँकी भएको गुड्स, जस्तै यही पेन बनायो भने बिर्को नभएको गुड्सलाई सेमी भन्छ नि होइन, त्यो कहाँ हुन्छ स्टक? फ्याक्ट्रीभित्रै हुन्छ नि। त्यसको ओपनिङ र क्लोजिङ पनि यहीँभित्र गरिदिउँ है। यो जोडेर फ्याक्ट्री कस्ट इन्कर्ड लेख्नु पर्दैन, सिधै यसैमा एड ओपनिङ गरे पनि हुन्छ। अरू कुनै छ खर्च? मैले ओपनिङ गर्नु के अरे डब्लुआइपी गर्न थालेन त, अरू छैन जसलाई, यति नै हो। Okay, add opening stock of, तिमीले सेमी फिनिस गुड्स लेखे पनि भयो, सिधै डब्लुआइपी लेखे पनि हुन्छ, केही फरक पर्दैन है, एउटै वर्ड हो। क्लोजिङ स्टक अफ डब्लुआइपी यसैमा जोड यसैमा घटाउँ, कति कति छ? 80,000 खर्च जोड, 20,000 क्लोजिङ घटाइदेऊ। ल गरिसकेपछि जति एन्सर आउँछ त्यो जोडेर आउने एन्सरलाई चाहिँ हामी के भन्छौँ? अब बिचमा एक लाइनको हामीले फ्याक्ट्री कस्ट इन्कर्ड चाहिँ मैले लेखिनँ, त्यो लेख्नु पर्दैन पर्दैन, सिधै एकचोटि एन्सर निकाल्ने। यो जोडेर बाहिर निक्लेर कति आयो?
1,40,000।
160 20 भयो 1,40,000, माथिमा 1,40,000 जोडेर कति आयो भन? 7 लाख 8,30,000 जस्तो लाग्यो।
8,20,000।
ओके, अब यसपछि हामी के जोड्छौँ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिसका खर्चहरू सबै हाल यहाँ। के के छ अफिसको खर्चहरू हेर्नु?
अफिसको delivery van.
सिम्पल के भन्यो, legal fee, audit fee, office नभने पनि यो सबै खर्च कसले गर्छ? अफिसले नै गर्ने है। एउटा अफिस फर्निचरको डेप्रिसिएसन पनि छ, त्यो हालिहाल पहिला। डेप्रिसिएसन अन अफिस फर्निचर कति छ?
हुन्छ।
20,000 हो।
हो म्याम।
अनि लेगल फी,
लेगल फी 25,000,
अडिट फी
अडिट फी 18,000, 25,000।
18,000।
यो चाहिँ 25,000, यो 18,000, कति भयो भनौँ जोडेर? यो जोडेर बाहिर निकालेर आउने एन्सरलाई भन्छौँ हामी डी नम्बरमा कस्ट अफ प्रोडक्सन।
73, 70,
68, 68,
73 हो।
73 हो।
यो सबै जोड्दा कति अरे?
73,000।
72,
3।
73 हो।
73।
73,000। अब यो जोडेर 9,03,000।
9 लाख 3।
9,03,000।
यो आयो कस्ट अफ प्रोडक्सन। त्यसपछि फिनिस गुड्सको ओपनिङ र क्लोजिङ हेर, एड गर। अब यो क्वेसन किन इजी भन्दा सबै रुपिसमा दिएर सजिलो भयो, युनिटमा दिएको भए हाम्रो रेट निकाल्नु बस्नु पर्थ्यो, त्यो पनि परेन। Opening stock of finish goods, अब यसको वर्किङ गर्नु पर्दैन, सिधै भ्यालु निकालिदेऊ because amount रुपिसमै छ। कति? 1 लाख ओपनिङ छ, less
closing 70,000।
closing stock of finish goods 70,000। 9,03,000मा 1 लाख जोड्दा 10,03,000, त्यसमा 70,000 घटाउँदा कति आयो?
9,33,000।
9,33,000 हो।
हो।
यसलाई के भन्छ हामी? कस्ट अफ गुड्स सोल्ड। यो आयो ई नम्बरमा। अनि एड गर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र सेलिङको खर्च राख।
एक्सपेन्सेस।
एउटा मैले डेप्रिसिएसन देखाएको छु डेलिभरी भ्यानको डेप्रिसिएसन त्यो 10,000 हो। अनि अर्को क्यारिएज आउटवर्ड हेर त, क्यारिएज मात्रै भने पनि चाहिँ यही माथि राख्ने, अन पर्चेस भने पनि नभने पनि क्यारिएज आउटवर्ड भन्यो भने चाहिँ आँखा चिम्लेर हाल्यो, किनभने सामान बेच्दाखेरि बाहिर जानुपर्छ, बाहिर बोकेको ज्याला हो। क्यारिएज आउटवर्ड कति? 15,000 हो। यो जोडेर 25,000 बाहिर निकालेर माथिको जोड्दा आउनेलाई भन्छ हामी कस्ट अफ सेल्स। हेर त 2018मा यति सजिलो क्वेसन आएको। एड गर प्रफिट, अनि आउँछ सेल। अब प्रफिटमा क्वेसनले के भन्छ त्यो हेरौँ पहिला। यो कति आयो?
9,58,000।
9,58,000। ओके, एन्ड then जो प्रफिटले चाहिँ क्वेसनले 20% अन कस्ट कस्तो छ अहिले त्यो पनि छ अहिले त्यो अन सेल बनाए पनि खुटुका यस्तो फर्मुला निकाल्नु पर्थ्यो, सिधै 20% अन कस्ट रे निकाल, कस्टको 20%, यसको 20% निकाल त 9,58,000को 20% कति आउँछ?
1,91,600।
1 लाख
91,000।
9,58,000को 20% कति आयो? 1,91,600। यो दुइटा जोडेर कति आयो हाम्रो सेल्स?
11 लाख।
11,49,600। यति गरिसकेपछि हाम्रो के आयो? 8 मार्क्स आयो है। कुरा बुझ्छ नि होइन? स्टेप बाई स्टेप गर, हेडिङ वाइज खर्च राख, फ्याक्ट्रीको फ्याक्ट्रीमै, अफिसको अफिसमै, सेलिङको सेलिङमा। तिमीहरूको काम के भन्दा त्यो खर्चहरूलाई चाहिँ ठाउँ ठाउँमा सही ठाउँमा सही कुरा राख्नु पर्यो। भएको त सबै खर्च जोडे त हो नि, टक्क त्यतिकै जोड्दा आन्सर मिलिहाल्छ यतिकै पनि होइन। तर हामीले चाहिँ हरेक आफ्नो हेडिङको आफ्नो हेडिङमा राख्नु पर्यो। मेन इम्पोर्टेन्ट भनेको ओपनिङ स्टक अफ र क्लोजिङको चाहिँ माथि गर्नु पर्यो, डब्लुआइपिएस भित्र, एन्ड अफिसको काम गरिसकेपछि फिनिस्ड। अनि सबभन्दा गाह्रो यो सेक्सन हुन्थ्यो, यसमा युनिट दिएको भए प्रोडक्सनको रेट निकाल्नु पर्थ्यो, त्यो चाहिँ परेन। ल ओके, thank you.